आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। अहिले मुलुकमा राजावादीहरूको, राज संस्थावादीहरूको एउटा आन्दोलन छ, सुरु भइरहेको छ। यो आन्दोलन के का लागि? पञ्चायत व्यवस्था फालेर बहुदलीय प्रजातन्त्र स्थापना भयो। बहुदलीय व्यवस्था पछाडि मुलुक अहिले गणतन्त्रात्मक शासनमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के कुरा भएन? जनताले लामो सङ्घर्ष र बलिदान गरेर ल्याएको गणतान्त्रिक यो व्यवस्थामा के के विषय गलत भए त ती विषय सुधार्न सक्ने प्रशस्त अवसर छन्, प्रशस्त सम्भावना छन्। तर पनि फेरि मुलुक अस्थिरतातिर गइरहेछ। आन्दोलनको कुराहरू उठिरहेका छन्। के कारणले आन्दोलन उठेका छन् त? यही विषयमा कुरा गर्न आज हामी राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
किन अहिले मुलुक त गणतन्त्रात्मक शासन छ, यो सबैलाई स्वतन्त्रता छ होइन, सबैले बोल्न पाउने, लेख्न पाउने अधिकार, आफ्नो अधिकार प्रयोग गर्ने यति खुल्ला व्यवस्थामा किन यो विरोध के का लागि?
तपाईँले अहिले जुन ढङ्गबाट यो खुल्लापनको कुरा गर्नुभएको छ, वास्तवमा यो हामी पनि अहिले देशमा चाहिँ एउटा स्थायित्व होस्, शान्ति होस्, अमन चैन होस् र नेपाली जनताले खोजेको चाहिँ आर्थिक समृद्धि र विकास होस् भन्ने चाहने मान्छे हो। त्यस कारणले अहिले हामीले जुन किसिमको परिवर्तन गरिरहेका छौँ, यो परिवर्तन चाहिँ अहिले जुन ढङ्गबाट अहिले तपाईँले उठान गरे जस्तो खुल्लापनमै सीमित छैन। यसले अहिले मुलुकमा एक किसिमको भन्ने हो भनेदेखि भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाले मुलुक आक्रान्त छ। एउटा कुशासनको दलदलमा मुलुक भाँसिरहेको छ। यो अवस्थामा आम नेपाली जनताहरूमा एक किसिमको नैराश्यता छ। हामी जस्तै एउटा चाहिँ नयाँ पुस्ताका युवाहरू चरम एउटा चाहिँ आक्रोश र कुण्ठाबाट ग्रसित हुनु परेको अवस्था छ। आर्थिक विकास र समृद्धिको कुरा चाहिँ सपनामा सीमित भएको छ। आम नेपाली दाजुभाइहरू जुन परिवर्तनको चाहना राख्ने चाहिँ युवा साथीहरू थिए, ती आज अरबको मरुभूमि र मलेसियाको जङ्गलमा दाउरेर गोठालो बन्नुपर्ने स्थिति छ। हाम्रो कुनै एउटा यो आन्दोलन हाम्रो रहरको कुरा होइन। अहिले मुलुकको राष्ट्रियता, प्रजातन्त्र, आर्थिक समृद्धि र विकास, यी सबै कुराहरूलाई हामीले एकै ठाउँमा राखेर हेर्दाखेरि मुलुक अहिले अत्यन्तै चरम सङ्कटको दलदलबाट मुलुक अगाडि बढिरहेको छ।
यो त जनमत सिर्जना गरेर चुनावमा बहुमत ल्याएपछि त यो भ्रष्टहरू त हटिहाल्छन् नि, भ्रष्टहरूलाई त हटाउन सकिन्छ नि त।
होइन, त्यो चाहिँ दुईवटा चाहिँ तपाईँले भन्नुभएको जस्तै त उठाउनु भएको जस्तै कुरा चाहिँ अहिले दुईवटा बाटोबाट जान सकिन्छ। हामीले निर्वाचनको बाटोबाट पनि यो कुरा उठाइराखेका हौँ। 62-63को परिवर्तनपछि जुन नेपाली जनताको सपना र चाहना थियो, भावना थियो, त्यो भावना र सपना चाहनालाई पुरा गर्ने अवस्था नभएपछि हामीले हाम्रा कुराहरू जनतामा चाहिँ लैजाने क्रममा कुनै त्यस्तो अहिले जुन किसिमको मुलुकको परिस्थिति छ, यो परिस्थितिबाट मुलुकलाई अगाडि बढाउने सन्दर्भमा नेपाली जनताको चाहना र भावना यो राज्य प्रणाली र यो व्यवस्थाबाट सम्भव नभएको हुँदाखेरि अहिले तपाईँले जुन चुनावी प्रणाली गर्नुभएको छ, यो चुनावी प्रणालीमाथि पनि हाम्रो तीव्र असहमति छ। अहिले जति पनि तपाईँले हेर्नु भएको छ, अहिले जोसँग चाहिँ मनी मसल यो व्यवस्थाले चाहिँ जोसँग पैसा छ, जोसँग शक्ति छ, उसले चाहिँ रचरच गर्ने जुन प्रवृत्ति देखिया छ, अहिले पार्टीभित्र पनि तपाईँले हेर्नुभयो भनेदेखि मलाई लाग्छ यो अहिले चुनावी प्रणाली अहिले यो समानुपातिक भन्नुहुन्छ, त्यहाँ तपाईँको आफन्त चाहिँ सालासाली, आफ्नो नजिकको मान्छे, परिवारका मान्छे चाहिँ खोज्ने ल्याउने परिपाटी छ। जसले बढी पैसा दिन्छ त्यो मान्छे ल्याउने छ भने अर्को प्रत्यक्ष प्रणाली पनि तपाईँको के छ भने जसले बढी चाहिँ शक्तिको दुरुपयोग गर्यो, जसले बढी पैसाको चाहिँ खर्च गर्न सक्यो त्यो मान्छे चाहिँ चुनाव जितेर आउन सक्ने परिस्थिति छ। र अहिले पार्टीभित्र एउटा निष्ठाको सिद्धान्तको राजनीति भन्दा पनि एउटा चाहिँ जोसँग योसँग चाहिँ साधन स्रोत छ भन्ने दृष्टिकोणबाट पनि पार्टीले चाहिँ एउटा चाहिँ टिकट दिने, यसले चाहिँ अब पैसा नभएको मान्छे, आदर्शवान मान्छे, इमान्दार मान्छेले चुनाव जित्न सक्ने अवस्था छैन। त्यसरी यो चुनावी चाहिँ प्रणालीलाई पनि हामीले गम्भीर प्रश्न उठाइरहेका छौँ।
यो भित्र रहेका जति विकृति, विसङ्गति, जति गलत पक्ष छन् त्यसलाई सबैलाई तपाईँहरूले त जनमतबाट चाहिँ बढार दिन सक्नुहुन्छ नि त। भोलि गएर त जनताले यिनीहरूले राम्रो गरेनन्, यी ऐजहरू हुन् भनेर फालिदिए भने त फेरि तपाईँहरूले सुधार ल्याउन सक्नुहुन्छ नि त।
होइन, तपाईँको कुरा यसो हामीले अहिले टोटल्ली तपाईँको चुनावी प्रणाली, चुनावी प्रक्रियाबाट हामी आउँदैनौँ, विद्रोहको बाटोबाट जान्छौँ भनेर तपाईँले त्यो बुझ्नुभयो भने त्यो गलत हुन्छ। हामीले के छ भन्दाखेरि चुनावी प्रणालीबाट त हामी अहिलेसम्म आएका छौँ। हामी 62-63को एउटा चाहिँ अत्यन्तै सङ्कटपूर्ण अवस्थामा एउटा वडा सदस्य पनि चुनाव नजित्ने अवस्थामा पनि हामीले चाहिँ निर्वाचनमा जाने, जनतामा जाने कुरामा हामीले कुनै अवरोध र विमति राखेका छैनौँ। हामी अहिले पनि जनतामा जाने कुरामा चाहिँ विमति राखेका छौँ। तर एउटा अहिले जुन हामीले आन्दोलनको कुरा गरिरहेको छौँ, यो हामीले टोटल अहिले तपाईँले यसलाई चाहिँ सबै चाहिँ पक्षलाई आँखा चिम्लेर हामीले खालि विद्रोहको बाटोबाट मात्रै, आन्दोलनको बाटोबाट मात्रै जान खोजेको भन्ने कुरा होइन। हामीले अहिले जुन कुरा उठाइरहेका छौँ यो जनताको आवाज हो। जनताले अहिले जे चाहिरहेका छन्, जे खोजिरहेका छन्, त्यो कुरा तपाईँले अब वर्षौँ वर्षसम्म चाहिँ जनताहरू कुरेर बस्ने, यो चाहिँ ब्रह्मलुटको चाहिँ साक्षी बसेर बसिरहने भन्ने किसिमको परिस्थिति हुँदैन। यसमा प्रतिवाद हुन्छ।
परिस्थिति अहिले के, अहिले तपाईँहरूले भने जस्तो अनुकूलको परिस्थिति के राज संस्था पुनर्स्थापनाको परिस्थिति छ त मुलुकमा?
राज संस्थाको परिस्थिति अनुकूल छ कि छैन भन्ने कुरा म त्यो अहिले एकदम त्यो तपाईँलाई त्यो ज्योतिषी ढङ्गबाट अथवा चाहिँ कुनै एउटा कल्पनाको ढङ्गबाट भन्दिनँ। अहिलेको यथास्थितिमा राज संस्था आवश्यक छ कि छैन भन्ने ढङ्गबाट म बुझ्नलाई आग्रह गर्छु। अहिलेको यथास्थितिमा देशको जुन अहिले चाहिँ राज्य सत्ता छ, जुन प्रणाली छ, जुन अहिले राज्यमा देशमा चाहिँ रगजग गरिरहेका नेताहरू छन्, यी सबैको क्रियाकलापबाट, उहाँहरूको प्रवृत्तिबाट, उहाँहरूको सोचाइबाट हामी के कुरा हुन्छ भनेदेखि यो देशमा एउटा अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गरेको छ नि। अहिले जुन राष्ट्रपति प्रणाली छ, राष्ट्रपति अहिले कुनै एउटा दलबाट आउनुभएको छ, उहाँ साझा बन्न सक्नुभएको परिस्थिति छैन। योभन्दा अगाडि नै राष्ट्रपतिको भूमिकामाथि अर्को पार्टीले प्रश्न उठाइरहेको छ। अहिले सँगै हिँडेका पार्टीहरूको बिचमा पनि चाहिँ काङ्ग्रेस र एमालेको राष्ट्रपति हुँदाखेरि अहिले सँगै सत्तारोहण गरिरहेका पार्टीहरूको बिचमा पनि राष्ट्रपतिको भूमिकामाथि प्रश्न चिन्ह खडा भएको थियो। त्यसरी दलबाट आउने चाहिँ व्यक्ति कहिले पनि त्यो चाहिँ सबैको साझा बन्न सक्ने स्थिति छैन। हामीले वाद विचार सिद्धान्तभन्दा माथि उठेको एउटा संस्था आवश्यक छ, त्यो चाहिँ राज संस्थाले त्यो भूमिका निर्वाह गर्न सक्छ भन्ने हाम्रो चाहिँ भनाइ हो र त्यो अनुसार हामीले चाहिँ राज संस्थाको कुरा गरिरहेका छौँ।
एउटा परिदृश्य हेर्नु न, 47 सालमा संविधान आयो, राजा संवैधानिक भए होइन, देशमा चाहिँ जनताका नेताहरूले शासन गरे। 47 सालको संविधान पनि नमानेर त्यस पछाडि विद्रोह भयो। त्यो विद्रोह पछाडि राजा स्वयंले आफैले यो संविधानलाई कुल्चिए। कुल्चिनाको कारणले गर्दा तत्कालीन राजा अहिले भूतपूर्व भएर बसे। भोलि के थाहा फेरि पनि यस्तै अवस्था बन्ने हो कि?
होइन, मलाई जहाँसम्म लाग्छ हामी अहिले खोजेको राजा भनेको संवैधानिक राजा हो। हामीले खोजेको राजा भनेको अभिभावकीय राजा हो। हामीले खोजेको राजा भनेको एउटा देशको सबै वर्ग क्षेत्र समुदायको अभिभावक रूपमा रहने राजा। राज्य प्रणाली भनेको जनताका छोराछोरीले राज्य सत्ता सञ्चालन गर्ने, देश सञ्चालन गर्ने र एउटा संविधानभित्रको परिधिभित्र रहेको राज संस्था जसले चाहिँ यो देशको एउटा स्वतन्त्रताको, राष्ट्रिय हितको, सार्वभौमत्वको, अखण्डताको रक्षा गर्न सक्ने एउटा अभिभावकको रूपमा त्यो हामीले खोजेका छौँ। हामीले सक्रिय राजाको कुरा गरेका होइन। हामीले चाहिँ राज संस्था ल्याएर हामीले चाहिँ टिका लाएर कोही मन्त्री प्रधानमन्त्री बन्ने होइन। जनताबाट चुनिएर छानिएर आएका चाहिँ व्यक्तिहरूले राज्य सत्ता सञ्चालन गर्ने
तपाईँहरूले त भन्नुहुन्छ, पार्टीले भन्छन्, पार्टीलाई त अहिले विभिन्न राज संस्थावादी पार्टीहरूलाई त के हुन्छ भने ल म संवैधानिक भएर बस्छु पनि भन्छन्। हिजो संवैधानिक राजतन्त्रमा आएर बसेको राजाले जुन टेक ओभर गरिसकेपछि यो अवस्था भएको, यो गणतन्त्र ल्याउनमा त स्वयं पूर्व राजा ज्ञानेन्द्रको पनि हात छ नि त। उहाँले गद्दी छोडेर नगएको भए, त्यो बेला म गद्दीमा बसिरहन्छु भनेको भए अहिलेका गणतन्त्रवादी दलका नेताहरू बाध्य भएर एउटा सम्झौतामा आउनु पर्थ्यो, कि त बेबी किङ राख्नु पर्थ्यो कि त राजा राख्नै पर्थ्यो। उहाँले आफैले छोडेर जानुभयो। उहाँलाई अहिले दलहरूले कसैले साला, कसैले साली, कसैले श्रीमती, कसैले छोरालाई च्यापेपछि परिस्थिति अनुकूल भयो। अहिले चाहिँ राजाको अनुकूलमा देखियो होला या राजाले आफ्नो अनुकूलमा देख्यो होला पूर्व राजाले। र अहिले त्यो कुराहरू तपाईँहरू लगायत राजनीतिक दलहरूलाई भनेको हुनसक्छ, तर कुरो के हो भने सिंहले जहिल्यै पनि शिकार गर्छ, सिंह कहिल्यै पनि घाँस खाँदैन। त्यस कारणले राजासँग विश्वास गर्न सक्ने आधार वर्तमान अहिले जो पूर्व राजा भएर बसिरहेको ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा आनन्दले बसिरहेको राजालाई तपाईँहरूले फेरि पदीय लोलुपतामा ल्याउनु त हुन्न भन्ने आशंका छ नि जनतालाई।
त्यसमा निश्चिन्त भए हुन्छ, त्यसमा कुनै आशंका गर्नुपर्ने आवश्यकता छैन। जहाँसम्म मलाई लाग्छ राज संस्थाको विषयमा हामीले त्यो सक्रिय राजा अथवा चाहिँ शासन गर्ने राजा हामीले परिकल्पना गरेको होइन। र जहाँसम्म मलाई लाग्छ राज संस्थाको चाहिँ भूमिकाको विषयमा जुन तपाईँले प्रश्न उठाउनु भएको छ, हामी यो एउटा सुनिश्चित वातावरण निर्माण गर्नको लागि मलाई लाग्छ अहिले दलहरूमा त्यो आशंका छ भने त्यसको पनि निवारण गर्न सकिन्छ। र हाम्रो अहिले पहिलो प्राथमिकता भनेकै आपसी समझदारीबाट हामी सबै अहिले देशका राजनीतिक शक्तिहरू बिचमा बसेर यो अहिले समस्याको निकास दिनको लागि चाहिँ राज संस्थाको भूमिका, राज संस्थाको चाहिँ एउटा आगामी दिनमा हुन सक्ने गतिविधि सबै कुरालाई चाहिँ हामीले चाहिँ केन्द्रमा राखेर छलफल गरेर यसलाई समझदारीको आधारमा, सहमतिको आधारमा टुङ्ग्याउन सकिन्छ। मलाई जहाँसम्म लाग्छ यदि दलहरू सकारात्मक ढङ्गबाट त्यो दिशाबाट आउने अवस्था भयो भनेदेखि मलाई लाग्छ त्यो सक्रिय चाहिँ भूमिका निर्वाह गर्ने राज संस्था होइन, हामीले एउटा चाहिँ संवैधानिक सेरेमोनियल राज संस्थाको कुरा गरेका छौँ। यो तपाईँको शङ्का गर्ने ठाउँहरू अहिले जुन तपाईँले उठाउनु भएको छ, यो स्वाभाविक त्यो प्रश्न आयो भने मलाई लाग्छ आगामी दिनमा यसलाई कसरी हामीले व्यवस्थापन गरेर जान सक्छौँ भन्ने कुरामा हामी खुल्ला पनि हुन्छौँ र जहाँसम्म लाग्छ मलाई दलहरूको चाहिँ सहमति हुने वातावरण निर्माणको अवस्थामा यो शङ्काको निवारण भएर जान्छ।
काङ्ग्रेस, एमाले, माओवादी अहिले पनि यिनै दलहरूको होल्ड छ। अलिकति स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको छैन, राप्रपा पनि छ। यी दलहरूका कार्यकर्ताहरू जो हिजो अहिले तपाईँले देखिरहनु भएको होला, मिडियाहरूमा आइरहेछ, हाम्रो चाहिँ विभिन्न गणहरूमा लगेर यातना दिएको होइन, यातना पीडितहरू अहिले राजनीतिक दलहरूमा आबद्ध छन्। ती मानिसहरूले, ती पार्टीका नेताहरू फेरि राज संस्था स्थापना गर्न मान्लान्? तिनीहरूभित्र छलफल होला त यस्तो कुरा?
मलाई जहाँसम्म लाग्छ तपाईँले उठाउनु भएको कुरा, मैले अहिले देशमा अब अहिले जति पनि नेपाली जनता छन् 100% राज संस्थाको पक्षमा छन् भन्यो भनेदेखि म गलत हुन्छु। हामीले त्यसलाई वस्तुनिष्ठ ढङ्गबाट, यथार्थपरक ढङ्गबाट हामीले यो कुराहरू उठाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ राज संस्थाको आवश्यकता र औचित्य हामीले भनिरहँदाखेरि गणतन्त्रको पक्षमा लाग्ने जमात पनि छ देशमा। तर मलाई के लाग्छ भन्दाखेरि अहिले जुन तपाईँले कुरा उठाउनु भएको छ, हिजो हामी जस्तै युवाहरू तन्नेरीहरू जो चाहिँ गणतन्त्रको पक्षमा यो देशको सम्पूर्ण रोग भोग अशिक्षा गरिबीको एकमात्र अचुक उपाय भनेको गणतन्त्र हो भन्ने जुन युवा पङ्क्तिहरू थियो, अहिले मलाई जहाँसम्म लाग्छ त्यो युवा पङ्क्ति सबैभन्दा चरम निराशामा कुनै वर्ग छ भने त्यो वर्ग छ, त्यो युवा वर्ग छ। त्यसरी मलाई लाग्छ त्यो युवा वर्गले सोचेको चाहेको परिवर्तन अहिले नेपाली जनताले भोग्न पाएको अवस्था छैन। जहाँसम्म मलाई लाग्छ परिवर्तन नेताको चार दिवारभित्र सीमित भएको छ, उसको परिवारभित्र सीमित भएको छ र अहिले जति पनि क्रान्तिका कुराहरू गर्ने, परिवर्तनका कुराहरू गर्ने, नेपाली जनतालाई यो देशको मालिक बनाउँछु भन्ने र गरिब जनताहरूलाई, शोषित जनताहरूलाई, पीडित जनताहरूलाई मालिक बनाउँछौँ, उसको चाहिँ परिवर्तन ल्याउँछौँ भन्ने मान्छेहरू मलाई लाग्छ त्यो केही सीमित मान्छेहरू मात्रै परिवर्तन भएको अवस्था छ। त्यो परिवर्तन उसको नेताको वरिपरि, नेताको चाहिँ चार दिवारभित्र सीमित भएको छ र यो अवस्थामा मलाई लाग्छ त्यो युवा पङ्क्ति, त्यो चरम फ्रस्ट्रेट जो एउटा चाहिँ युवा पङ्क्ति छ, त्यो युवा पङ्क्तिले अहिले हामीले जुन कुरा गरिरहेका थियौँ त्यो गलत गरेछौँ भनेर प्रायश्चित गर्ने जमात पनि छ।
अहिले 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 अहिले
यो तपाईँलाई नोटिसमा रहोस् भन्न मात्रै मैले भनेको।
अहिले जो राज संस्था पुनर्स्थापनाको नेतृत्व गरिरहेको नवराज सुवेदी हुनुहुन्छ, उहाँले पञ्चायतको अन्तिम बेलासम्म पनि काम गर्नुभयो र पञ्चायती व्यवस्थामा सबैभन्दा अनुदार व्यक्तिका रूपमा चिनेको, नेपाली नागरिकले चिनेका, जो वृद्ध वृद्धाले, अहिलेको युवा पुस्ताले चिनेको छैन। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले आउँदाखेरि तुलसी गिरी लिएर आउनुभयो होइन, उहाँ देश छोडेर जानुभयो। तुलसी गिरीहरू जस्ता ल्याएपछि काङ्ग्रेस, एमाले, माओवादीहरू फ्रस्ट्रेट भए, झन् धेरै तन्नेरी पुस्ता आन्दोलनमा गयो। आज फेरि अलिकति उहाँले परिस्थिति आफ्नो अनुकूल हो कि दलहरू अलिक कमजोर भए, आफ्नै नाता गोता आफ्नै कोटरीभित्र सीमित भए, अनेकका समानुपातिका श्रीमती साली ज्वाइँ ल्याउन थालेपछि दलहरू कमजोर भए, यही बेला हान्नुपर्छ, तातेको छ फलाम दोब्रिन्छ भन्ने हिसाबले थालेको बेलामा फेरि कसलाई ल्याउनु भयो त पूर्व राजा ज्ञानेन्द्रले भने नवराज सुवेदीलाई। अब एउटा कुरो भन्नुहोस्, तपाईँ पनि त भोलि राजनीति गर्न यो देशलाई चाहिँ बदल्छु भनेर हिँड्नु भएको छ, किन कमल थापा पनि त बदल्छु भनेर हिँडेका मानिस हुन्, राजेन्द्र लिङ्गदेन पनि त बदल्छु भनेर किन विश्वास गर्न सक्दैनन् पूर्व राजा ज्ञानेन्द्रले भने फेरि पुराना बुढा, आफूभन्दा पनि बुढा जो पितृ भएका छन् उनीहरू खोज्छन्, यसको कारण के हो?
जहाँसम्म मलाई लाग्छ यो तपाईँले पात्रको विषयमा जुन प्रश्न उठाउनु भएको छ यो स्वाभाविक पनि हो, हेर्दाखेरि त्यो लाग्छ। अब मलाई लाग्छ म त त्यो पञ्चायतकालमा राजनीतिमा गरेर आएको मान्छे होइन, अहिले अब नयाँ पुस्ताको प्रतिनिधित्व गर्छु र म नवराज सुवेदीसँग पनि उहाँको त्यो पुरानो पञ्चायती जुन तपाईँले अहिले भन्नुभयो विगतको कुरातिर म जान चाहन्न। अब अहिले मैले उहाँसँग चाहिँ मैले नजिकबाट जाने बुझेसम्म मलाई लाग्छ उहाँको 86-87 वर्षको उमेरमा पनि उहाँको सक्रियता, उहाँको जुन काम गर्ने चाहिँ शैली, उहाँको चाहिँ जुन प्रतिबद्धता चाहिँ म देख्छु त्यो बडो गजबको लाग्छ। त्यो एउटा चाहिँ युवाहरूलाई पनि एउटा प्रेरणा दिने खालको लाग्छ मलाई। र अर्को कुरा यो अहिले यो नवराज सुवेदीको विषयमा जुन तपाईँले कुरा उठाउनु भएको छ, उहाँले अहिले सबै कुराको परिवर्तनको बागडोरै उहाँलाई जिम्मा दिएको भन्ने कुरा ढङ्गबाट हामीले बुझ्यौँ भने त्यो गलत हुन्छ। मलाई लाग्छ उहाँले एउटा यो बिच समान विचार भएका चाहिँ शक्ति दलहरूलाई समेट्ने एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ। त्योभन्दा बढी उहाँबाट मलाई लाग्छ धेरै ठुलो अपेक्षा हामीले अहिले चाहिँ सक्रिय भूमिका यो चाहिँ आन्दोलनको क्रममा चाहिँ पार्टी दलहरूले खोजेको होइन, उहाँले एउटा अभिभावक जस्तो समन्वयकारी भूमिका बसेर सबैलाई समेटेर अगाडि बढ्ने कुरामा उहाँको काम भूमिका भइरहेछ। र मलाई लाग्छ यो परिवर्तन गर्ने भनेको युवा पङ्क्तिले नै हो, युवा जोस जाँगरले नै हो र त्यसलाई बढीभन्दा बढी परिणाममुखी बनाउनको लागि उहाँले उहाँ मानसिक रूपमा, व्यवहारिक रूपमा पनि उहाँले अहिले युवा पुस्तालाई इन्करेज गरिरहनु भएको छ र यो परिवर्तनको सम्भावक भनेको युवा शक्ति हो र युवाहरूलाई अघि बढाउने कुरामा उहाँले प्रेरणादायी भूमिका उहाँको छ। जहाँसम्म मलाई लाग्छ अहिलेको अवस्थामा अब तपाईँको अहिले प्रधानमन्त्री केपी शर्मा ओली हटेपछि प्रतीक्षा सूचीमा भएको प्रधानमन्त्रीको उमेरै तपाईँलाई थाहा छ। विश्वमा अहिले धेरै नेताहरू हुनुहुन्छ, उहाँ चाहिँ धेरै उमेर काटिसक्नु भएको छ। त्यसमा चाहिँ उमेरभन्दा पनि उहाँको एउटा सोच, कार्यशैली, सक्रियता, प्रतिबद्धता कुरा हो। अब अस्ति भर्खर पनि त्यो जेठ गएको चैत्र 15 गतेको त्यत्रो अश्रु ग्यास खाँदाखेरि पनि र त्यसपछिका घटनाक्रमहरूमा पनि उहाँले जुन ढङ्गबाट आफूलाई उभ्याइरहनु भएको छ त्यो वास्तवमै एकदम चाहिँ एउटा प्रेरणादायी छ।
एउटा कुरो भन्नुहोस् त, 15 गतेको घटनामा जो दुर्गा प्रसाईले मानिसहरू जम्मा गर्नुभएको थियो होइन, कोही मान्छेले आन्दोलन गर्छ, कार्यक्रम गर्छ, सभा गर्छ भने त्यो सभा छोडेर हिँड्दैन, त्यो नायकले सभामा बस्छ। नायकले सभा छोडेर हिँड्ने अवस्था बन्नु 15 जुन चैत 15 गतेको घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
म त्यो के अरे अब चैत 15 को घटना र दुर्गा प्रसाईको विषयमा म धेरै कुरा गर्न चाहिँ टिप्पणी गर्न चाहन्न। मलाई लाग्छ त्यो हाम्रो एउटा त्यो घटना चैत 15 को घटनामा हाम्रो यो जनआन्दोलनको विषयमा हाम्रो अहिलेको जुन ढङ्गबाट हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यस्तो किसिमको भूमिका पनि होइन, हाम्रो त्यो नैतिक समर्थनको कुरा थियो। अब दुर्गा प्रसाईको भूमिका, उहाँको काम कारबाहीको विषयमा धेरै लामो समीक्षा गर्न सकिन्छ। अब अहिले उहाँ त एउटा चाहिँ अहिले बन्दी जीवन बिताइरहनु भएको छ, उहाँले सरकारले उहाँलाई पक्राउ गरेको छ। चैत 15 गतेको घटनामा पक्राउ परेका सबै आस्थाका बन्दीहरूलाई रिहाईको पनि हामीले माग गरिरहेका छौँ। म यही अवसरमा रविन्द्र मिश्र लगायत सबै बन्दीहरूको रिहाईको पनि माग गर्न चाहन्छु। र मलाई के लाग्छ भने हामीले गर्ने आन्दोलन, म तपाईँलाई स्पष्ट पार्न के चाहन्छु भने हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। हामी अहिले पनि समझदारीको आधारमा यो जति पनि विषयहरू उठान भएको छ यसको समस्याको समाधान होस् भन्ने चाहन्छौँ। हामी द्वन्द्व होइन, हामी संवाद र सहमतिबाटै यो कुराको निराकरण हुनुपर्छ भन्ने चाहन्छौँ। र जुन ढङ्गको काम कारबाहीहरू पहिला भएका छन् त्यो दुःखदायी छन् र त्यसलाई पनि हामीले आगामी दिनमा एउटा पाठको रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी अहिले परिवर्तनको कुरा, आन्दोलनको कुरा हामीले जुन उठाइरहेका छौँ यो चाहिँ एउटा शान्तिपूर्ण मार्गचित्रबाटै हामी अगाडि बढ्छौँ र यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्ने हाम्रो
नेपालमा अलिकति केही हुन्छ, शान्ति सुव्यवस्था स्थिर शासन हुन्छ कि भन्ने लाग्यो भने फेरि कतै न कतै आन्दोलन सुरु हुन्छ। राणा शासन गयो 7 सालमा, त्यस पछाडि प्रजातन्त्र आयो, 17 सालमा फेरि पञ्चायती व्यवस्था आयो, फेरि 46 सालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थाको एउटा चरणमा नेताहरूले गलत गरे भन्ने भएर फेरि विद्रोह सुरुवात भयो, गणतन्त्र आयो 60, 62, 63मा आएर अन्तरिम संविधान आएर अहिले अब शान्ति, स्थिरता र अमन चयन र देशलाई समृद्धिको बाटोमा लाने बेलामा फेरि हामी विकासको बाटोमा अघि बढ्ने बेलामा हामी आपसी द्वन्द्व, यो कसैले लगाइदिएको त होइन हामीलाई जुदाउन।
यो एउटा तपाईँले जायज कुरा उठाउनु भएको छ। मलाई लाग्छ हामीले जति पनि परिवर्तन आएको छ अब समयक्रममा परिवर्तन हुँदै जानु स्वाभाविक हो, तर त्यो परिवर्तनले कति व्यवहारिक रूपमा त्यसले जनतालाई छुन सक्यो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र जुन विषयहरू उठान गरेर परिवर्तनहरू भएका छन् त्यो परिवर्तनहरू व्यवहारिक रूपमा यदि लागू भएन, त्यो परिवर्तन जनताको मनसँग चाहिँ गाँसिन सकेन, जोडिन सकेन, भावनालाई छुन सकेन र देशको एउटा राष्ट्रियता र चाहिँ मुलुकको प्रजातन्त्रलाई एउटा चाहिँ अक्षुण्ण राख्न सकेन भनेदेखि विकास र समृद्धिलाई त्यसले चाहिँ गति दिन सकेन भनेदेखि मलाई लाग्छ स्वाभाविक रूपमा जनताले परिवर्तनको चाहनालाई फेरि मुखरित गर्छन्। अहिले भएको भनेको कुरा के लाग्छ भने मलाई लाग्छ भने धेरै ठुलो आशा अपेक्षा यो गणतन्त्रसँग थियो। म धेरै पहिला अब राणा शासनदेखि जान चाहन्न। मलाई लाग्छ यो गणतन्त्रले अहिले जुन ढङ्गबाट आम नेपाली जनतालाई निराश बनायो, जुन गणतन्त्रवादी मार्गचित्र, धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र जुन मार्गचित्र बोकेर अगाडि बढ्यो, यसले दुर्घटना सिवाय केही पनि निम्ति आएन। मलाई लाग्छ आम नेपाली जनताहरूलाई यसले निराश बनाएको छ, देशको राष्ट्रियतालाई यसले कमजोर बनायो, प्रजातन्त्रलाई यसले कमजोर बनायो, यसले सुशासनलाई यसले मटियामेट बनायो, यसले जति पनि आर्थिक विकास र सम्भावनाका चाहिँ ढोकाहरू थियो त्यसलाई खोल्नुको सट्टा हामीलाई एउटा अँध्यारो सुरुङतर्फ लग्यो र त्यो अदूरदर्शी नेतृत्व, अदूरदर्शी चाहिँ यो गणतन्त्रका संवाहक शक्तिहरूले देशलाई त्यो एउटा अँध्यारो भड्खारामा लगिसकेपछि परिवर्तन स्वाभाविक रूपमा हुन्छ र यो जनताहरूले चाहिँ उठाउँछन्।
अनि अहिले के देखेको छ भने गणतन्त्रमा धेरै कुरा विकृति देखियो भन्नुभयो तपाईँहरूले, विकृति विसङ्गति भयो, यसलाई सच्याउन पनि सकिने आफ्नो ठाउँ छ। तर मानिलिनुहोस् एकछिनलाई तपाईँहरूले गरेको अहिलेको मोमेन्ट सफल भयो, राज संस्था पुनर्स्थापित भयो, मानौँ एउटा संवैधानिक राजा पनि आए, मुलुक त्यस पछाडि चौतर्फी विकास हुन्छ त? त्यहाँ चाहिँ भ्रष्टाचार हुँदैन, त्यहाँ चाहिँ नेताले नातावाद कृपावाद गर्दैनन्।
हामी एकदम तपाईँले बडो सान्दर्भिक कुरा उठाउनु भएको छ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। अहिले हामीले यो अहिले जुन आन्दोलनको कुरा गरिरहेका छौँ, जुन परिवर्तनको कुरा गरिरहेका छौँ, यो चाहिँ मलाई के लाग्छ भने एउटा यो राज संस्था पुनर्स्थापना अभियान अथवा समिति होइन। राज संस्था आइसकेपछि पनि मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजानको लागि, नेपाली जनताले खोजेको चाहिँ एउटा परिवर्तनको आत्मसात गर्नको लागि र सशक्त ढङ्गबाट देशको एउटा चाहिँ विश्व मानचित्रमा नेपाललाई एउटा त्यो क्षितिजमा चिनाउनको लागि हामीसँग त्यो अनुसारको कार्ययोजना, नीति, कार्यक्रम सबै कुराहरू भएर नै मलाई लाग्छ अहिले अब राष्ट्रपतिको ठाउँमा हामीले राजा ल्याउने बित्तिकै अथवा हिन्दू राष्ट्र चाहिँ धर्मनिरपेक्षको ठाउँमा हिन्दू राष्ट्र लेख्ने बित्तिकै यो जादुको छडीबाट विकास हुने, समृद्धि हुने, जनताको खुसी हुने भन्ने कुरा होइन। त्यो अनुसारको एउटा चाहिँ भिजन आवश्यक छ, त्यो अनुसारको कार्ययोजना आवश्यक छ, त्यो अनुसारको मार्गचित्र आवश्यक छ। त्यो हामीसँग छ, त्यो हामी लागू गर्छौँ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र यो क्रममा चाहिँ मलाई लाग्छ के भन्दाखेरि मुलुकलाई एउटा सबल, समुन्नत र स्वाधीन नेपाल निर्माण गर्ने जुन हाम्रो चाहना छ, त्यो चाहनालाई पुरा गर्नको लागि हामीले त्यही अनुसारको कार्यशैली, त्यो अनुसारको योजना, त्यो अनुसारको चाहिँ कार्यदिशा हामी कार्यान्वयन गर्छौँ।
तपाईँले एउटा कुरो बुझ्नु, सूर्यबहादुर सेनवली एकचोटि सगरमाथा अञ्चलाधीश थिए, उनी ओलीको बोली बन्दुकको गोली भन्थे, त्यहाँभन्दा ठुलो पञ्च सायद राजा पनि थिएनन् होला। सूर्यबहादुर सेनवलीले थुनेको मान्छे म पनि हो। सूर्यबहादुर सेनवली गणतन्त्र आयो, उनी भयङ्कर ठुला प्रचण्डभन्दा ठुला माओवादी भए। अहिले माओवादीमा सबै पञ्च छन्, काङ्ग्रेसमा सबै पञ्च छन्, एमालेमा सबै पञ्च छन्। अब काङ्ग्रेस, एमाले, माओवादीले के गरे त भन्दाखेरि गणतन्त्र चलाए। तिनै मान्छे त अरू आउँदैनन्। मानिलिनुहोस् भोलि गएर फेरि यिनै विकृत भएका अहिलेका गणतन्त्रवादी भनेका, अहिले असली गणतन्त्र बनेका हिजोका पञ्चहरू फेरि त भोलि तपाईँले कुनै पुनर्स्थापना गर्नुभयो, राज संस्था आयो या तपाईँहरूले भोलि बहुमत ल्याउनुभयो भने फेरि जाने त यिनै हुन्, उनी यता र उता गरी त रहन्छन्, पौडी खेल्छन्, वारी हुन्छन्, पारी हुन्छन्। यी मानिसहरूबाट, यिनै द्वैत चरित्र भएका मानिसहरूबाट मुलुकको सुधार सम्भव छ?
होइन, यो बडो यो एउटा चाहिँ मार्मिक विषय हो। मलाई जहाँसम्म लाग्छ अब राजनीतिमा सबैको व्यक्तिगत रूपमा अब चाहिँ जिम्मा लिएर अगाडि बढ्ने भन्ने कुरा हुँदैन। मान्छेको स्वतन्त्रताको कुरा आउँछ, मान्छेहरूले विचार परिवर्तन गर्न सक्छन्, आफ्नो चाहिँ पार्टी परिवर्तन गर्न सक्छन्, त्यो उसको एउटा स्वतन्त्रताको कुरा हो व्यक्तिको। त्यसै केही अहिले तपाईँले नाम लिनुभएको व्यक्तिहरू अब हिजो कट्टर राजावादी थिए, अब अहिले गणतन्त्रवादी चर्को भए भन्ने कुरा छ। मलाई जहाँसम्म लाग्छ देशको आवश्यकता के हो, होइन, देशले खोजेको कुरा के हो, जनताको चाहना के हो, जनताको भावना के हो भनेर बुझेर अगाडि बढ्न चाहिँ सक्ने मान्छेहरूले मलाई लाग्छ आगामी दिनमा देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने दिशामा आफूलाई एउटा इमान्दारीपूर्वक छातीमा हात राखेर स्वाभिमानी नेपाली भएर अगाडि बढ्ने जसले एउटा प्रतिबद्धता व्यक्त गर्छ र जसले त्यो अनुसार व्यवहार र कार्यशैली चाहिँलाई चाहिँ उसले चाहिँ आत्मसात गर्छ, त्यस कारण त्यो आत्मसात गरेको एउटा चाहिँ राष्ट्रवादी प्रजातान्त्रिक एउटा चाहिँ शक्ति निर्माण गर्ने हाम्रो चाहना हो। त्यो क्रममा अहिले तपाईँले भनेको सबै ठाउँमा केही अब अवसरवादीहरू पनि हुन सक्छन्, केही चाहिँ मान्छेहरू महत्त्वाकांक्षा राखेर पालेर पनि अगाडि बढेको हुन सक्छन्। त्यो कुरालाई अब चाहिँ आगामी दिनमा व्यवहारमा कसरी हामीले कुन ढङ्गबाट अगाडि लैजाने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। जहाँसम्म मलाई लाग्छ अहिले तपाईँले भन्नुभयो जस्तै यताको मान्छे उता, उताको मान्छे यता भने जस्तै परिस्थिति मलाई जहाँसम्म लाग्छ त्यस्तो हुँदैन। अहिलेको यो असहज स्थितिमा अहिले हामी 62-63 को आन्दोलनपछि जुन यो विचार हामीले बोकेर हिँड्यौँ, त्यो विचार बोकेर हिँड्दाखेरि चाहिँ के भने हामी कुनै एउटा चाहिँ ठुलो पदमा पुगौँला, चाहिँ यो देशलाई को चाहिँ नेतृत्व गरौँला अथवा कुनै एउटा अवसर पाउँला भनेर होइन, हामी वडा सदस्य पनि नभइकन चाहिँ मर्न तयार छौँ, तर यो विचारलाई स्थापित गर्नुपर्छ भनेर हामीले कुनै महत्त्वाकांक्षा, कुनै एउटा अवसर चाहिँ खोजेर होइन, एउटा सिद्धान्त र विचारमा प्रतिबद्धता चाहिँ चट्टानी प्रतिबद्धता देखाएर यो बाटोमा हिँडेका हौँ र बिस्तारै यो अनुकूलको वातावरण निर्माण भएको छ। र आगामी दिनमा मलाई लाग्छ हामीले एउटा इमान्दारितालाई, निष्ठालाई चाहिँ केन्द्रमा राखेर त्यो छनौट गर्ने कुरा, अवसर दिने कुरामा पनि मलाई लाग्छ त्यो दिशाबाट गयौँ भने मलाई लाग्छ अहिले तपाईँले उठाउनु भएको कुराको धेरै हदसम्म सम्बोधन हुन्छ।
राष्ट्रवादी शक्ति जसले देशलाई माया गर्छ, जसले यो माटोलाई माया गर्छ, देशलाई माया गर्छ, त्यो मानिसको एउटा ठुलो जमात बनाएर गणतन्त्रको यस अवधिमा के के गलत काम भए, कस्ता कस्ता विकास निर्माणका काममा कहाँ कहाँ चाहिँ दुरुपयोग भए, कहाँ कहाँ चाहिँ घुसखोरीको बोलबाला बढ्यो, यी सबै कुरा तपाईँहरूले जनताका अगाडि लिएर जानुभयो भने राष्ट्रवादी शक्ति त भोलि आउन सक्छ नि त। तपाईँहरूलाई राजै बोकेर, राज संस्थै बोकेर किन हिँड्ने? राष्ट्रवादी शक्ति आयो, राष्ट्रवादी शक्ति भयो भने त आजका दलका नेताहरू त पानीका फोका जस्तो बिलाउन सक्छन्, भोलि त यो देश बनाउन देशको माटोलाई माया गर्ने मानिसको जमात बढ्यो भने त भइहाल्छ नि। त्यसका लागि कुनै एउटा व्यक्तिको पक्षमा लाग्नुभन्दा राज्यको पक्षमा हिँड्न सकिँदैन। हामी एउटा नागरिक जति देशलाई माया गर्छौँ, त्यो राज संस्थाले माया गरेको भए, त्यो राजा पूर्व राजाले माया गरेको भए त्यो सिर्फै छोडेर हिँड्दैनथे। ऊ आफूले छोडेर हिँडिसकेपछि आज के लाग्छ नेपाली जनतालाई भने आफैले छोडेको गद्दी फेरि किन मागेर हिँडेको? मागेर पाइने होइन। राज्यलाई माया गर्ने मान्छेले त यहीँ बसेर लडेर यहाँ गलत भएको विसङ्गति र विकृतिका विरुद्ध जुझ्नुपर्छ। तपाईँहरूले त्यो संस्था निर्माण गर्नुहोस् न।
होइन, तपाईँको कुरा एकदम जायज छ। मलाई जहाँसम्म लाग्छ तपाईँको यो सद्भाव, म यसमा केही सद्भाव पाउँछु। तपाईँले उठाउनु भएको कुरा तपाईँमा एउटा राष्ट्रवादी भावना पाउँछु। तपाईँको प्रश्नभित्रमा चाहिँ के छ भने यो माटोप्रति चाहिँ देशप्रति एउटा तपाईँको भावना मैले लुकेको पाउँछु होइन। त्यसैले तपाईँहरू जस्तै एउटा चाहिँ सञ्चार माध्यममा देशप्रतिको एउटा भावना बोकेको मान्छे, देशप्रेम बोकेको मान्छेहरूले नै यो देश बच्ने र बन्ने हो। हामी अहिले देश बचाउने र बनाउने अभियानमा छौँ। मलाई जहाँसम्म लाग्छ अहिले तपाईँले उठाउनु भएको कुरा जस्तै अब राज संस्थाको जुन कुरा उठाउनु भएको छ, राजा चाहिँ नेपाली जनतालाई मारेर नेपाली जनताको रगतमाथि होली खेलेर अथवा चाहिँ यहाँ चाहिँ धेरै ठुलो द्वन्द्व निम्त्याएर चाहिँ राजा भइरहने, शासक भइरहने भन्दा पनि उहाँ चाहिँ के छ भन्दाखेरि नेपाली जनताले के भन्छन्, के चाहन्छन् त्यो कुरालाई चाहिँ म द्वन्द्वमा जान चाहन्न, नेपाली जनताको चाहिँ माथि रगतको होली खेलेर म चाहिँ सिंहासनमा बसिरहन चाहन्न भन्ने एउटा राजाको त एउटा ठुलो फराकिलो छातीको रूपमा पनि हामीले यो कुरा चाहिँ लाई लिन सक्छौँ नि। त्यो ढङ्गबाट उहाँले द्वन्द्व चाहनु भएन होइन। र यहीँ बसेर यो भयो चाहिँ भोलि चाहिँ म चाहिँ यो जनतालाई यो कुरा बुझाउन सक्छु, भन्न सक्छु भन्ने दृष्टिकोणबाट पनि उहाँले चाहिँ जुन ढङ्गबाट एउटा फराकिलो छाती दिएर त्यागको भावना चाहिँ देखेको छ, जुन कुरा अहिले नेताहरूबाट त्यो कल्पनाभन्दा नि बाहिरको कुरा हो। मान्छेले एउटा चाहिँ गाउँपालिकाको चाहिँ एउटा वडा सदस्य होइन, सामान्य कुनै पद छोड्न, खानेपानी र वन समितिको सदस्य छोड्न त मान्छेलाई कत्रो गाह्रो छ। यति लामो इतिहास भएको राज संस्था छोडेर जानुभएको छ भनेपछि उहाँमा एउटा त्यो त्यागको भावना छ र उहाँमा एउटा चाहिँ के देश र जनताप्रतिको एउटा चाहिँ कर्तव्य बोधको कारणले गर्दा यो कुरा भएको छ भन्ने दृष्टिकोण हामीले बुझौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँले उठाउनु भएको प्रश्न जस्तै हामीले यो कुनै एउटा दलको विरुद्धमा होइन, पार्टीको विरुद्धमा होइन, कुनै हाम्रो हिंसक आन्दोलन होइन, हामी चाहिँ एउटा के भने शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताको बलबाट एउटा राष्ट्रवादी आन्दोलन चाहिरहेका छौँ। त्यो राष्ट्रवादी आन्दोलनले चाहिँ यस्तो त्यो आन्दोलन बनोस् कि जसले चाहिँ यो देशको राष्ट्रियतालाई मजबुत बनाओस्, प्रजातन्त्रलाई सही लिकमा ल्याओस्, नेपाली जनताले खोजेको विकास र समृद्धिको चाहनालाई पुरा गरोस् र जुन अहिले जुन किसिमको ब्रह्मलुट छ, कुशासन छ, धर्म परिवर्तन छ, बेरोजगारी, यी सारा समस्याहरूको चाहिँ समाधान दिन सकोस् र त्यो कसैको चाहिँ विदेशीहरूको उक्साहटमा, विदेशीहरूको लैलैमा, विदेशीहरूको प्रायोजनमा होइन, नेपाली जनताहरूको एउटा चाहिँ मौलिक ढङ्गको प्रजातन्त्रलाई स्थापित गर्ने चाहना अनुरूपको चाहिँ आन्दोलन हुनुपर्छ भन्ने चाहना राखेका छौँ हामीले र त्यही अनुसार हामी यसलाई व्यवहारमा उतार्दैछौँ।
तपाईँहरूको आन्दोलन, तपाईँहरूले यो अभियान चलाउँदै गर्दा देशी विदेशी शक्तिको पनि समर्थन चाहिन सक्छ। जस्तो अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका गणतन्त्रवादी शक्तिहरूलाई त केही न केही बाहिरी सहयोग छ। तपाईँहरूले त्यो बाहिरी सहयोग हासिल गर्न सक्ने क्षमता छ?
होइन, हामी त्यो एउटा कुरा चाहिँ म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने हामी सबैभन्दा पहिला नेपाली जनताको चाहना र भावना अनुसार आन्दोलन यहाँ हुन्छ। नेपाली जनताको भावना चाहनालाई सम्बोधन गर्ने दृष्टिकोणमा जनता सडकमा आइसकेपछि नेपालभित्र परिवर्तनको चाहना राख्ने चाहिँ नेपाली जनताको चाहिँ त्यो क्रियाशीलता, त्यो प्रतिबद्धता र त्यो एउटा चाहिँ उभार आइसकेपछि मलाई लाग्छ देशी विदेशी शक्तिहरूको हामीले त्यो सहयोग खोजिरहनु आवश्यक छैन। उहाँहरूले नै यहाँको जनताको भावनालाई सम्मान गर्दै त्यो चाहिँ विदेशी शक्तिहरूको पनि नेपाली जनताले के गर्ने, कुन बाटोबाट हिँड्ने निर्णय त हामी एउटा चाहिँ स्वाभिमानी नेपालीहरू, यो देशको चाहिँ राष्ट्रवादी शक्तिहरूले जुन कुरा उठान गरिसकेपछि त्यसलाई अगाडि बढ्ने सन्दर्भमा मलाई लाग्छ त्यो विदेशी सद्भाव र विदेशी समर्थन जुन चाहिँ एउटा मित्र राष्ट्रको दृष्टिकोणबाट अन्य देशहरूबाट जुन प्राप्त हुन्छ त्यो हुने दिशामा मलाई लाग्छ त्यो हाम्रो नेपाली जनताको भावनालाई सम्बोधन गर्दै, सम्मान गर्दै एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई चाहिँ खलल नपुग्ने ढङ्गबाट हामीले त्यो ढङ्गको चाहिँ सहयोग र सद्भाव यदि आवश्यक पऱ्यो भनेदेखि सबै शक्तिहरूबाट लिन सक्छौँ र त्यो गर्ने क्षमता सामर्थ्य हामीसँग छ।
अहिले पनि नेपाललाई माया गर्ने, नेपाली जनताको समस्यालाई बुझ्ने नेपाली नागरिकको एउटा समूहले अब अहिले काङ्ग्रेस, एमाले, माओवादी सत्तामा छन्, देशमा भएको विकृति विसङ्गति यी हुन्, त्यस कारणले भोलिको दिनमा के हुन्छ, राज संस्था आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा छ, तर अब काङ्ग्रेस, एमाले र माओवादीबाट देशको विकास सम्भव छैन। राजनीतिमा पनि यिनीहरूले निकास दिन सकेनन्। अब हामी हौँ भनेर तपाईँहरूले लान सक्ने सम्भावना के छ अहिले?
होइन, हामी सबैलाई समेटेर हामीले जो राजावादी हुनुहुन्छ, जो हिन्दूवादी हुनुहुन्छ, जो प्रजातन्त्रवादी हुनुहुन्छ, जसलाई यो सङ्घीयता चाहिँ देशले धान्न सक्दैन भनेर चाहिँ त्यो विचारधारामा हुनुहुन्छ र जो यहाँ चाहिँ यो यहाँको युवाहरूको समस्याको चाहिँ सम्बोधन होस्, जो आफ्नै घरमा बसेर चाहिँ आफ्ना बाबुआमाको सपनाहरू पुरा गराउनु, आफ्ना छोराछोरीको सपना पुरा गराउनु भन्ने चाहनुहुन्छ, त्यो सबै जमातको चाहिँ भावनालाई सम्बोधन गर्दै एउटा राष्ट्रवादी आन्दोलनको हामीले खाका तयार गरेका छौँ र त्यो आन्दोलनमा जोड्नको लागि हामीले तमाम हाम्रो चाहिँ राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै शक्तिलाई समेटेर हामी अगाडि बढ्छौँ र त्यो दिशामा अहिले धेरै कामहरू भइरहेका छन् र आगामी दिनहरूमा थप अरू कामहरू हुनेछ।
यो तपाईँहरूको चाहिँ के सङ्घीय शासन प्रणाली अहिलेको जुन छ यसमा यो प्रदेशहरूप्रति चाहिँ टोटली असहमति हो?
होइन, हामी यो देशमा चाहिँ अहिले एउटा बलियो स्थानीय तह, अधिकार सम्पन्न स्थानीय तह र माथि केन्द्रमा एउटा बलियो सरकार भयो भनेदेखि यो पुग्छ। त्यसले नै हामीले देशलाई एउटा चाहिँ के भन्दाखेरि विकास र समृद्धिको ढोका खोलेर यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मान्यता हो। जहाँसम्म लाग्छ अहिले जुन ढङ्गबाट सङ्घीयताको नाममा एउटा चाहिँ सेतो हात्ती हामीले पालिरहेका छौँ, त्यो धान्नलाई हामीलाई यति धेरै सकस परिरहेको छ। प्रत्येक नेपाली जनताको चाहिँ थाप्लोमा अहिले जुन ऋण बोक्नु परिरहेको छ, यो सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो बिचको प्रदेश सरकारको त कहीँ कतै केही आवश्यकता केही पनि देखिँदैन। त्यो औचित्यहीन यो जुन आर्थिक बोझ हामीले बोकिरहेका छौँ त्यो आवश्यक छैन भन्ने हाम्रो धारणा हो। र अहिले हामीले स्पष्ट ढङ्गबाट हामीले भन्न खोजेको के भने हामी यो बोझ बोकेर धेरै अगाडिसम्म जान सक्दैनौँ। देश आर्थिक रूपमा टाट पल्टिने अवस्था छ। अहिले अब कर्मचारीलाई तलब खुवाउनलाई चाहिँ धौधौ परेको स्थिति छ। अब चाहिँ कति ठाउँमा आर्थिक समस्या र सङ्कट अहिले चाहिँ बेहोर्नु परिरहेको छ। सिङ्गो देश अहिले आर्थिक जुन पीडामा आक्रान्त छ। घर घरमा चाहिँ जुन ढङ्गको एउटा चाहिँ आर्थिक रूपमा चाहिँ अहिले चाहिँ जीवनयापन गर्न चाहिँ सकस परिरहेको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि मलाई लाग्छ शासकहरू यति धेरै क्रूर भएर, यति धेरै चाहिँ के अरे त्यो राज्य सत्ताको चाहिँ ढुकुटीमाथि चाहिँ ब्रह्मलुट गरेर चाहिँ देशलाई खोक्रो पार्ने काममा लागिरहेका छन्। यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भारतका केही प्रान्तमा एउटा सिटको लागि, एउटा प्रतिनिधिको लागि 20 लाख 25 लाख मतदाताले भोट हालेको पनि देखियो भने नेपालमा 275 जनाको प्रतिनिधि सभा आवश्यकता हो।
यो यति ठुलो यो जम्बो चाहिँ मलाई लाग्छ यसमा प्रचुर मात्रामा छलफल, बहस, चाहिँ विज्ञ समूहहरूबाट चाहिँ बसेर निष्कर्ष ननिकालिकन एउटा चाहिँ मलाई लाग्छ एकदम चाहिँ हचुवा ढङ्गबाट यो हामीले जुन प्रणालीहरूको अहिले चाहिँ विकास गऱ्यौँ त्यसले चाहिँ देशलाई एउटा चाहिँ एकदम यो बोझको रूपमा रहिरहेको छ। मलाई लाग्छ यो सङ्ख्या राष्ट्रिय सभाको त्यही किसिमको स्वरूप छ। अब चाहिँ समानुपातिक प्रणालीको सङ्ख्या पनि त्यही रूपमा छ भनेदेखि यता प्रत्यक्ष रूपमा पनि त्यही ढङ्गको कुरा छ। यहाँ चाहिँ के छ भन्दाखेरि नेताहरूको स्वार्थ, पार्टीहरूको स्वार्थको कारणले गर्दाखेरि भाग पुग्नको लागि, भाग पुर्याउनको लागि, आफ्ना आसेपासे र उसलाई चाहिँ स्वार्थको लागि मुख टाल्नको लागि जुन ढङ्गबाट नेपाली जनताहरूलाई चाहिँ अनावश्यक भारी चाहिँ बोकाइरहेको छ, यसले देशलाई अगाडि बढाउन सक्दैन। यो चाहिँ जहाँ हो देश त्यहीँ धसिने, त्यहीँ जाने र यो धेरै ठुलो दुष्चक्रमा फस्ने ढङ्गको चाहिँ यो राज्य व्यवस्था र प्रणाली रहेको छ। यसमा कुनै एउटा दूरदर्शिता छैन।
यो संविधान संशोधन गरेर यो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको पनि सांसद सङ्ख्या घटाउने, प्रदेश सभा हटाउने र स्थानीय तहलाई बलियो बनाउने र यसको पनि नयाँ मोडेलले लैजाने हो भने त तपाईँहरू पनि त यहाँ अटाउन सक्नुहुन्छ नि त।
होइन, हाम्रो अहिले पहिलो प्राथमिकता नै हामी चाहिँ के भने सहमति र संवादबाट टुङ्ग्यौँ भनिरहेका छौँ। हामी अहिले के छ भने अनावश्यक कन्फ्रोन्टेसन गर्ने, द्वन्द्व गर्ने, हामीहरू त्यो कुनै त्यो के विद्रोह गर्ने कुरामा होइन। हामी तपाईँले उठाउनु भएको छ राज्य सत्ता यदि साँच्चीकै सिरियस भयो भने कसैलाई पनि निषेध नहुने राज्य व्यवस्था, राज्य प्रणाली चाहिँ अपनाएर जाउँ भन्दाखेरि त्यही बाटोबाट पनि सबै कुराहरू चाहिँ को समस्याको समाधान हुनसक्छ। मलाई लाग्छ उहाँहरू एकदम रिजिड भएर चाहिँ कुनै पनि कुरा चाहिँ अब मेरो गोरुको 12 टका भन्ने ढङ्गबाट अब चाहिँ यो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो चाहिँ के अरे यो विषयमा पुरै चाहिँ सुन्न सकिँदैन, यो छलफलै हुन सक्दैन भन्ने ढङ्गबाट उहाँहरू जानुभयो भने जनताको भावनालाई के छ, जनताको चाहना के छ, त्यो कुरालाई उहाँहरूले केन्द्रमा राख्नुभयो भने मलाई लाग्छ समस्याको गाँठो पुग्छ।
हिन्दू धर्मको विषयमा त सबै नेपालीले एक हिसाबले मत जाहेर गरेका छन्। हिन्दू धर्म चाहिन्छ भन्ने हिसाबले मत जाहेर गरे। प्रदेश सेतो हात्ती भयो भन्ने कुरा पनि लगभग नेपाली जनताले थाहा पाइसके। प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि दलका एक दुईजना नेताले बोलेपछि भयो, बाँकी सांसद बोलेर केही अर्थ देखिएन, न संशोधन हुन्छ न विरोध हुन्छ न केही हुन्छ, सबै पास हुन्छ। जिउँदोलाई मरेको, मरेकोलाई जिउँदो पनि बनायो। भनेपछि तपाईँहरूसँग के गरी सुधार्ने, संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले एजेन्डा ल्याएका छन्, कसरी संशोधन गर्ने त भन्ने कुरा त तपाईँहरूसँग सुरुवात भयो होला नि त, छलफल भयो होला नि त।
होइन, यो विषयमा कुनै के हामीले बारम्बार आग्रह गरिरहेका छौँ। हाम्रो पहिलो आग्रह नै के छ भन्दाखेरि हामी बसेर आपसी समझदारीमा कसैलाई पनि निषेध नहुने राज्य व्यवस्था र प्रणालीलाई अगाडि बढाउँ र जसले चाहिँ एउटा आगामी दिनमा देशलाई चाहिँ जनताले खोजेको चाहेको परिवर्तन पनि महसुस हुन सक्ने, देशको आर्थिक चाहिँ व्यवस्था पनि सुदृढ बन्ने, राष्ट्रियता पनि बलियो भने प्रजातन्त्र पनि ट्र्याकमा आउने ढङ्गबाट हामीले यसलाई बलियो मजबुत ढङ्गको एउटा चाहिँ राज्य प्रणाली व्यवस्था गरेर जानुपर्छ र यसमा कसैले कसैलाई निषेध नगर्ने। राजादेखि अब चाहिँ विप्लव माओवादीसम्म हामीले त्यति भनेको थियौँ, सबै अट्ने, राजावादी, मधेसवादी, हिन्दूवादी, माओवादी सबै चाहिँ कसैलाई पनि निषेध गर्ने, कुनै पनि विचारधारालाई निषेध नहुने गरी हामी अगाडि बढौँ र एउटा साझा सहमति पहिल्याउँ र त्यसले चाहिँ मुलुकको एउटा चाहिँ सबै चाहिँ विकासको चाहिँ बाटो पनि अगाडि बढाओस् भनेर विशाल हृदयका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार काम गरौँ भन्ने हाम्रो अहिले पनि हाम्रो चाहिँ सरकारसँग त्यही आग्रह छ। मलाई लाग्छ सरकार गम्भीर भयो भने, सरकारले त्यो ढङ्गबाट फराकिलो ढङ्गबाट सोच्यो भने, दूरदर्शी ढङ्गबाट सोच्यो भने मलाई लाग्छ समस्याको निकास निकाल्नको लागि त्यति धेरै ठुलो माथापच्ची गर्नुपर्ने अवस्था छैन। हामी संवाद र सहमतिबाट यसलाई टुङ्ग्याउन सक्छौँ।
यो व्यवस्थामा सुधारका लक्षणहरू त तपाईँहरूले पनि देख्नुभएको छ। तपाईँहरू स्वयं यो व्यवस्थाबाट यसैबाट आउनुभयो भने त व्यवस्थालाई सुधार गर्न सक्नुहुन्छ। त्यसैले सङ्घर्ष गरेर पनि यो संविधान संशोधन गर्दा आफ्ना कुराहरू र सम्पूर्ण नेपालीको भावनालाई मुखरित हुने खालको त तपाईँहरूले पनि अगाडि ल्याउनु पर्यो नि त। अब त
होइन, हामीले यो कुरा भनेकै छौँ। हामी चाहिँ अहिले के छ भन्दाखेरि तपाईँको अहिले हामीले जुन किसिमको अहिले आन्दोलन, जुन किसिमको अहिले अभियान सञ्चालन गरिरहेका छौँ, यसले तपाईँको के छ भन्दाखेरि अहिलेको यो समस्यालाई यसलाई गिचोल्ने होइन, यसबाट निकास दिनुको लागि हो। अब अर्को चाहिँ समस्यामाथि समस्या थोपर्नको लागि, समस्या ल्याउनको लागि हामीले यो कुराहरू उठाइरहेको होइनौँ। हामीले एउटा के छ भन्दाखेरि अलिक चिरस्थायी ढङ्गबाट हामीले जुन ढङ्गको परिवर्तनको कुरा गऱ्यौँ र जनताहरूले धेरै दशकको चाहिँ सकसपूर्ण अवस्थाबाट जनताले परिवर्तनहरू चाहिँ देशले पायो, त्यसले चाहिँ वास्तवमा चाहिँ दूरदराजका जनताहरू, गरिब जनताहरू, आम नेपालीहरूलाई जुन ढङ्गबाट परिवर्तनको अनुभूति गर्न सक्ने अवस्था सिर्जना भयो, अब सधैँभरि यही ढङ्गको परिवर्तन, गफ मात्रैको परिवर्तन, मुख मात्रैको परिवर्तन, ओठे परिवर्तनले अब यो देशलाई चाहिँ सही निकास दिन सक्दैन र गन्तव्यमा पुग्दैनौँ। त्यसरी परिवर्तन व्यवहारमा हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तपाईँले अहिले भन्नुभयो जस्तै हामीले के गर्दाखेरि यो चाहिँ सबै अटाउन सक्ने, यसलाई एउटा साझा फुलबारी बनाउन सकिन्छ र चिरस्थायी ढङ्गबाट सुशासनको कुरा, समृद्धिको कुरालाई लागू गर्न सकिन्छ, कायम गर्न सकिन्छ र नेपाललाई वास्तवमै एउटा सबल नेपाल, समुन्नत नेपाल र स्वाधीन नेपाल निर्माण गर्न सकिन्छ भन्ने कुरा त्यो दिशामा अगाडि बढ्नको लागि अहिले आन्दोलन नै एकमात्र अन्तिम विकल्प हो भनेर हामीले अहिले यो निष्कर्षभन्दा पहिला हामीले अहिले पनि दलहरूलाई सहमति र संवादको कुरा उठाइरहेका छौँ। हामी अन्तिम विकल्पको रूपमा मात्रै हामीले आन्दोलन र विद्रोहलाई कुरा उठाएका हौँ, भनेका हौँ। त्यसै गरी त्यो सम्भावनालाई म नकार्न चाहन्न। संवाद र सहमतिलाई हामीले अहिले पनि उच्च प्राथमिकता राखेका छौँ र अहिलेका शासकहरूले चाहिँ यदि उहाँहरू चाहिँ संवाद र सहमतिमा चाहनुहुन्छ र जनताका आवाजहरूलाई सुन्न चाहनुहुन्छ, यसलाई समस्या समाधान गर्न चाहनुहुन्छ, यसलाई सम्बोधन गर्नलाई उहाँहरूको अग्रसरता रहन्छ भनेदेखि हामी त्यो बाधक बनेर हामी त्यो संवाद र सहमतिको ढोका बन्द गरेर हामी विद्रोहको बाटो, आन्दोलनको बाटोबाट चाहिँ मात्रै जानुपर्छ भन्ने पक्षमा रिजिड छैनौँ। हामीले सहमतिकै वातावरणबाट यो देशलाई चाहिँ अगाडि बढाउने दिशामा हाम्रो रचनात्मक र सकारात्मक भूमिका हुन्छ।
अहिलेको सन्दर्भमा एउटा के पनि देखिएको छ भने जसले राज संस्था चाहन्छन् उनीहरूले एउटा चाहिँ समूह बनाएर, हुनसक्छ पूर्व राजा ज्ञानेन्द्र शाहकै समर्थनमा एउटा समूह बनाएर निर्वाचनमा जाँदा भोलि 2/3 आयो भने त आफ्नो किसिमको राज्य व्यवस्था सञ्चालन गर्न सक्छ नि त। त्यो खालको अभियान पनि त चाल्न सक्नु होला नि त।
होइन, अब यो त कस्तो हुन्छ भन्दाखेरि मान्छे अहिले जुन प्रसव चाहिँ पीडामा अथवा छटपटिरहेको मान्छेलाई अहिले तपाईँलाई त्यो बिरामीलाई अहिले अस्पताल अहिले जरुरी हुन्छ, उपचार अहिले जरुरी हुन्छ, तपाईँ चाहिँ उयो मरेपछिको ओखती भने जस्तो चाहिँ त्यस कारण त्यसको औचित्य हुँदैन। त्यस कारणले अहिले देश एउटा प्रसव पीडामा छ। यो बेलामा हामीले जनताले खोजेको चाहना र परिवर्तनको सपनालाई पुरा गर्ने ढङ्गबाट अगाडि बढ्ने हो भने समस्याको निकास हुन्छ। नत्र पनि स्वाभाविक रूपमा जनताले आफ्नो हक अधिकारको उपयोग गर्दै देशलाई बचाउने बनाउने अभियानमा हामी चाहिँ उठ्छौँ लाग्छौँ भनेदेखि मान्छे कुरेर बस्ने भन्ने प्रश्न त आउँदैन नि।
अहिले अर्को एउटा राज संस्थावादीहरूले पृथ्वी पथ भनेर ल्याइरहेको छ होइन, पृथ्वी पथ जहाँ जहाँ पृथ्वीनारायण हिँडे, जस्तो जस्तो नीति लिए, सायद होला प्रचण्ड पथ, बीपी पथ या अरू के के पथ, त्यही पथ भनेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकाले पृथ्वीनारायण शाहको पथ भनिएको होला। पृथ्वीनारायण शाहको पथ भनेर नेपाली जनतालाई एकीकृत गरेर लिएर जाने हो भने त काङ्ग्रेस, एमाले, माओवादीको अहिलेको सङ्गठन फिक्का हुन सक्ला नि त।
होइन, यो के अरे हाम्रो त राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठकले योभन्दा अगाडि नै हामीले एक वर्ष अगाडि नै हाम्रो पृथ्वी पथ चाहिँ हाम्रो चाहिँ मूल आदर्श र मार्गदर्शक सिद्धान्त हुन्छ भनेर निर्णय गरिसकेका छौँ। यो देशलाई चाहिँ वास्तवमा सही ट्र्याकमा ल्याउनको लागि पृथ्वीनारायण शाहको दिव्य उपदेश जुन छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन गर्न सक्यौँ भने हामीले अहिलेको जुन चाहिँ विकृति विसङ्गति जुन मौलाइराखेको छ यसलाई न्यूनीकरण गर्न समाधान गर्नलाई एकदम महत्त्वपूर्ण चाहिँ यसले चाहिँ बुटीको काम गर्छ भन्ने हाम्रो निष्कर्ष छ र हामीले पृथ्वी पथलाई अँगालिसकेका छौँ र पृथ्वी पथ हाम्रो मूल चाहिँ मार्गदर्शक सिद्धान्त हो। र अहिले बिस्तारै मलाई जहाँसम्म लाग्छ अहिले एउटा बौद्धिक जमातमा, एउटा चाहिँ नागरिक समाजमा, तल्लो तहको जनस्तरमा पनि पृथ्वी पथको आवश्यकता र औचित्यको अहिले चाहिँ बढेर गएको छ। यसको चाहिँ मर्म र भावनालाई हामीले बुझेर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गको छ र यो माथि चर्चा छलफल बहस अहिले तीव्र गतिमा बढेर गएको छ। यसले हामीलाई सन्तोष मिलेको छ र हामी तपाईँले भन्नुभयो जस्तै यो पृथ्वी पथ अहिले चाहिँ के छ भनेदेखि मुलुकको एउटा निकासको लागि चाहिँ पृथ्वी पथ अत्यन्तै उपयुक्त हुन्छ भन्ने धारणा बनाएर यसलाई ठुलो दायरामा समेटेर जाने विषयमा हामी छलफल पनि गरिरहेका छौँ र आगामी दिनमा मलाई लाग्छ त्यो बाटोबाट हिँड्ने क्रममा हामी फराकिलो ढङ्गबाट हिँड्ने तयारी गरिरहेका छौँ।
नेपालको आम्दानीको स्रोत धेरै थोरै छ, बेला बेला हुने आन्दोलन, विभिन्न किसिमका समस्या होइन, दबाब समूहहरूको दबाब, यो सबै झेल्न नसक्दा र विभिन्न दबाब समूहहरूले जनतालाई धेरै महत्त्वाकांक्षा दिने र सरकारमा जाने बजेट थोरै, सीमित बजेटबाट काम गर्नु भएकाले पनि सरकार बदनाम भएको हो कि तपाईँलाई के लाग्छ?
होइन, यो यस्तो छ, यहाँ त मलाई लाग्छ तपाईँको जति पनि विकासका नाममा आएका विदेशी सहयोग छ, यहीँको चाहिँ हाम्रो सीमित साधन स्रोत चाहिँ तपाईँको कुरा गर्नुभएको छ, यसको सदुपयोग कहाँ भएको छ? यसमा तपाईँको चाहिँ देखिदेखिकन ब्रह्मलुट भएको अवस्था छ। हामीले प्रश्न पाउँछौँ अहिले दिनदिनै तपाईँले चाहिँ अहिले अब सूचनाको युग छ यत्रो, हामी चाहिँ के अरे 24 घन्टा हामीले चाहिँ विश्वलाई मोबाइलमा एउटा च्याउन सक्छौँ। अहिले नेपालमा निस्किने जति पनि पत्र पत्रिकाहरूको तपाईँको हेर्नुहोस्, अहिले ब्यानर न्युज भनेको कहाँ कति ब्रह्मलुट भयो, कति खाए भन्ने कुराको अहिले सबभन्दा ठुलो समाचार अहिले चाहिँ हरेक दिन जस्तो आइरहेछ, हरेक दिन जस्तो अनलाइन पोर्टलहरूमा समाचारहरू आइरहेछ। मलाई लाग्छ विकासको नाममा जुन किसिमको चाहिँ बजेटहरू छ त्यसमा तपाईँको मनपरी यति धेरै मनपरी छ हो।
यो कारवाही किन नभएको तपाईँलाई के लाग्छ?
अब त्यो यही यो सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अहिले यो जुन हामीले परिवर्तनको कुरा गरिरहेका छौँ, हामीले जुन यो भ्रष्टाचार अन्त्यको कुरा गरिरहेका छौँ, सुशासनको कुरा गरिरहेका छौँ, अहिले यही गणतन्त्रको नाममा, यही धर्मनिरपेक्षताको नाममा र यही संहिताको नाममा जुन एउटा चाहिँ रजगज गरिरहेको एउटा चाहिँ शक्ति, मुठीभरका शक्ति समूहहरू छन्, उनीहरूले यो रजगजको अन्त्य त उनीहरू स्वाभाविक रूपमा चाहँदैनन्। हो, यसलाई निरन्तरता दिनको लागि, यो ब्रह्मलुटलाई निरन्तरता दिनको लागि अहिले चाहिँ यो हाम्रो यो राजावादीहरूले टाउको उठाए, अब यो चाहिँ यसलाई निस्तेज पार्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको राग अलापिरहनु भएको छ। यसमा कुनै किसिमको त्यो मलाई दम म देख्दिनँ, किनभने आफ्नो असक्षमता, आफ्ना चाहिँ जुन किसिमको मनपरी तन्त्र चाहिँ उहाँहरूको जुन छ र उहाँहरूले जुन ढङ्गबाट देशलाई दोहन गरिरहनु भएको छ, यो भोलि चाहिँ परिवर्तन साँच्चीकै भयो भने हामी चाहिँ फस्छौँ डुब्छौँ भनेर उहाँहरूलाई जुन मनमा जुन त्रास छ अहिले वास्तवमा त्यो त्रास उहाँहरूले ओकलिरहनु भएको छ। किनकि उहाँले राम्रो काम गर्नुभएको भए
के उहाँहरू अहिले अलिकति यताउता जाने, सत्ताबाट बाहिर हुने भने उहाँहरू फस्नुहुन्छ?
अब त्यो त तपाईँको घटनाक्रमले पुष्टि गरेको छ नि। अब अहिले चाहिँ को मान्छे चोखो छ, तपाईँ कुनै एउटा चाहिँ अहिले ठुल्ठुला काण्ड हामीले मेन ढङ्गबाट त्यो तल्लो स्तरको धेरै चाहिँ तल नजाउँ, अहिले हामीले एकदम चाहिँ सबै मान्छेको चाहिँ चिया पसलमा, गाडीमा, तपाईँको कुनै एउटा चाहिँ प्रतीक्षालयमा सुन्ने चाहिँ तपाईँको 8-10 वटा नाम लिनुहोस् न ठुल्ठुला काण्डहरू, त्यो काण्डमै तपाईँको हामीले त्यही काण्डलाई मात्रै नजिकबाट यसो निहालेर चियाएर हेऱ्यौँ भने मलाई लाग्छ अहिलेका प्रमुख भन्ने सबै राजनीतिक दलका सबै नेताहरू त्यसमा संलग्न छन्। तपाईँ वाइट बडी काण्ड हेर्नुहोस्, गिरिबन्धु काण्ड हेर्नुहोस्, चाहिँ के अरे उसको चाहिँ यो चाहिँ के पतञ्जलीको के जग्गाको काण्ड केही दिन अगाडि आइरहेको छ। यति धेरै तपाईँको एनसेल काण्ड भन्नुहोस्, त्यो त तपाईँको काण्ड त यति धेरै छ नि, काण्डै काण्ड छ।
यो काण्डहरू चाहिँ मा चाहिँ भोलि वास्तवमा सत्य तथ्य यथार्थ छानबिन हुने परिस्थिति निर्माण भयो भने मलाई लाग्छ। क्यान्टोनमेन्टको काण्डको कति ठुलो कुरा छ, यति धेरै ठुला ठुला चाहिँ काण्डहरू छन्।
यसका लागि त कारबाहीको लागि त नेपाली जनतालाई सूचना दिन राष्ट्रवादी शक्तिहरू एक भएर यी दलका नेताले गलत गरे भनेर यो कुराहरू जनताका कानमा लगेर चाहिँ बाजा बजाइरहनु पर्यो नि तपाईँहरूले।
तपाईँको बुढी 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 हामी त अहिले सबैभन्दा बढी यो देशमा सबैभन्दा ठुलो अहिले महारोग भनेकै अहिले भ्रष्टाचार हो। यो भ्रष्टाचारबाट यदि उन्मुक्ति नल्याउने हो भने चाहिँ मुलुकलाई उन्मुक्ति नगर्ने हो भने देश तपाईँको कहिले पनि उँभो लाग्न सक्दैन। अहिले सीमित दलका सीमित नेताहरू, हिजो हेर्नुहोस्, हिजो तपाईँको सामान्य चाहिँ के अरे तल्लो लेभलको चप्पल लगाएर हिँड्ने आर्थिक हैसियत नभएका मान्छेहरूको आजको जीवनशैली हेर्नुहोस्। अहिले उहाँहरूले उहाँको रहनसहन, उहाँहरूको उठबस, उहाँको खानपान, उहाँको शयन कक्ष, उहाँहरूको आराम गर्ने, उहाँको जीवनशैली हेर्नुहोस्। यति धेरै चाहिँ तपाईँको हिजो क्रान्तिका नायकहरूको अहिलेको जीवनशैली के छ? अहिले म तपाईँको त्यति धेरै तल झरेर बोल्न चाहन्न। अहिले तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर चाहिँ गुड्डी हाँक्नेहरू, हिजो तपाईँको चाहिँ के अरे एकदम जनवादी कुरा गर्नेहरू आज चाहिँ
यो दृश्यले त तपाईँले भनेको कुराले र यो दृश्यले त के देखाउँछ भने यी दलका नेता स्वयं आफैले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ।
स्वाभाविक रूपमा हामीलाई सहयोग भन्दा पनि यस्तो हो, उहाँहरूले हामीलाई हामी चाहन्थ्यौँ उहाँहरूले असहयोग गर्नुहोस्, हामी चाहन्थ्यौँ गणतन्त्रले, धर्मनिरपेक्षताले, सङ्घीयताले यदि नेपाली जनताको मुहारमा हाँसो र खुसी ल्याएको भए, यदि यो देशको राष्ट्रियता बलियो बनाएको भए, यदि तपाईँको प्रजातन्त्रलाई सही ट्र्याकमा लगेको भए, यदि चाहिँ दूरदराज गाउँका जनताहरू, सारा युवाहरू यही देशमा बसेर अहिले आत्मस्वावलम्बी भएर आत्मनिर्भर भएर अगाडि बढ्न पाएको भए, तपाईँको अहिले परिवर्तनको पछाडि को को मान्छे चाहिँ लाग्थ्यो र यो एजेन्डा कसरी प्रबल भएर आउँथ्यो र? यो त उहाँहरूको असक्षमता, उहाँहरूको कार्यशैली, उहाँहरूको चिन्तन, उहाँहरूको प्रवृत्ति, उहाँहरूको जुन चाहिँ देश लुटेर खाने जुन एउटा चाहिँ ऊ देखियो मनोवृत्ति, त्यो कारणले नै अहिले जनतामा तीव्र असन्तुष्टि र चाहिँ आक्रोश।
आफ्नै कारणले आफ्नो सत्ता त फेरि गुमाउँदैछन् नि त यसले त।
हामीले अहिले धेरै ठुलो विचारका कुराहरू, वादका कुराहरू गरेर त्यो विचार र वाद ठिक छैन, हाम्रो विचार ठिक हो भनेर अहिले हामीले यो सैद्धान्तिक आदर्शका कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता छैन। उहाँहरूको व्यवहारको कुराहरू हेर्नुहोस् न, उहाँहरूको व्यवहारले, उहाँहरूले गरेका कुकर्महरूले गर्दाखेरि आज तमाम मान्छेहरूमा कति ठुलो आक्रोश छ। अहिले हिजो बन्दुक बोकेर हिँडेको मान्छे, जसले आफ्नो बाबुआमा गुमायो, जसले आफ्नो दिदीबहिनीको सिन्दुर पुछ्यो, जो अहिले अभिभावकविहीन भयो, त्यो मान्छे देशमा बस्न सकेन, ऊ अहिले एउटा चाहिँ विदेशको एउटा गल्लीमा, त्यो पनि थोरै पैसामा अहिले चाहिँ तडपेर भौतारेर हिँडिरहेको छ। त्यो व्यक्ति त्यो त्यहाँबाट चिच्याइरहेको छ देशको अवस्था देखेर।
तपाईँहरूलाई लाग्दैन अहिले यो कुर्सीमा बसेका दलका नेता, राजनीतिक दलका प्रमुख दलका नेताहरूलाई कसैले चलाइरहेको छ कि बदनामीको बाटोमा लैजान कसैले चलाइरहेको छ भन्ने लाग्दैन?
अब मलाई जहाँसम्म लाग्छ यो देशमा परिवर्तन जुन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ यो नेपाली जनताको एजेन्डा थिएन, यो विदेशीहरूले जबरजस्त बोकाइदिएको भारी थियो। त्यो भारी बोकेर हिँड्नको लागि भरियाको रूपमा प्रयोग भएका यहाँका दलहरू हुन्। अब ती दलहरूले जुन ढङ्गबाट काम गरिरहेका छन्, स्वाभाविक रूपमा उनीहरू गाइडेड छन्, उनीहरू चाहिँ आफ्नो एउटा चाहिँ अन्तरात्माबाट देखेको कुरा, अब चाहिँ मैले देशको लागि एउटा गर्नुपर्ने भूमिका, जनताको लागि दिनुपर्ने त्याग, त्यो सबै कुराहरूबाट उनीहरू च्युत भइसकेका छन्। उनीहरू अहिले कसरी भन्छ भने मै खाउँ, मै चाहिँ मोज मस्ती गरौँ, मै लुटौँ, मै बलियो हुँ, होइन, मै शक्तिशाली बनाउँ भन्नु बाहेक अरू। तपाईँ गभर्नरको एउटा यही केसै हेर्नुहोस् न, एउटा सामान्य तपाईँको चाहिँ एउटा अरू विषयमा हामीले कोट्याएर हेर्नै पर्दैन, देशको एउटा गभर्नर जस्तो विषयमा त्यो नियुक्ति गर्नको लागि यति ठुलो बलियो सरकार दुई तिहाईको गुड्डी हाँक्नुहुन्छ, गफ दिनुहुन्छ उहाँहरूले, हामी शक्तिशाली। आजसम्म त्यो छिनाझप्टी के को लागि हो? स्वार्थको लागि हो, होइन? त्यो सँगसँगै
उहाँहरू सत्ताधारीको यो नाङ्गो नाचले त तपाईँहरूलाई नै सहयोग पुगेको छ नि अन्ततः त।
उहाँहरू निर्लज्ज भएर भन्नुहुन्छ कि विद्युत प्राधिकरण हामीले फलाना पार्टीलाई दिइसक्यौँ, के धितोपत्र बोर्ड कुन पार्टीलाई दियौँ, अब यो त हाम्रो पार्टीको कोटा हो, हाम्रो पालो हो भनेर उहाँहरूले त्यसरी जुन ढङ्गबाट उहाँहरूले त्यो फोहोरी राजनीति हरेक क्षेत्रमा हरेक ठाउँमा घुसाइरहनु भएको छ, यसबाट के देखिन्छ भने उहाँहरू कति धेरै असक्षम हुनुहुन्छ, कति धेरै अकर्मण्य हुनुहुन्छ, कति धेरै उहाँहरू चाहिँ के छ भन्दाखेरि त्यो समय परिस्थिति काललाई उहाँले बुझ्न सक्नुभएको छैन। र हामीले जे गरे पनि हुन्छ, हामी नै सर्वेसर्वा हौँ, यो देशको चाहिँ के छ भने निर्णयकर्ता भनेको हामी चाहिँ सीमित मान्छे मिलेर गरेपछि सबै अरू दास हुन्।
एउटा त के देखिन्छ भने सर्पले जुन बेला भ्यागुतो खान्छ नि, भ्यागुताले पनि झिँगा तानिराखेको हुन्छ कि आनन्दको लागि। कतै हाम्रा नेताहरूले अहिले त्यही भ्यागुताको अवस्था त बेहोरेका होइनन्।
मलाई लाग्छ अब त्यो उहाँहरूको त्यो चाहिँ जुन किसिमको कर्म छ, जुन किसिमको उहाँहरूले काम गरिरहनु भएको छ, मलाई लाग्छ त्यसले उहाँहरूको त्यो कर्मको चाहिँ भोग्नुपर्छ फल त उहाँहरूले। मलाई लाग्छ अहिले उहाँहरूले देश र जनताप्रति जुन किसिमको काम गरिरहनु भएको छ, यो वास्तवमा एउटा चाहिँ त्यो अत्यन्तै देश र जनताको प्रतिकूल छ, त्यो हितमा छैन। उहाँहरूले गर्न खोजेको म तल्लो स्तरको शब्द प्रयोग गर्न चाहन्न। उहाँहरूले जसरी एउटा चाहिँ निज स्वार्थको लागि पार्टी र आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा र त्यो स्वार्थको लागि उहाँहरूले जुन ढङ्गबाट गलत बाटोबाट यो राज्य सत्ताको दुरुपयोग गर्नुभएको छ, राज्य सत्ताको दोहन गरिरहनु भएको छ, मनपरी तन्त्रलाई संस्थागत गरिरहनु भएको छ, त्यो आगामी दिनमा उहाँहरूको लागि निकै ठुलो महँगो पर्छ। किनकि नेपाली जनताको चेतनाको स्तर धेरै माथि गइसकेको छ, जनताले यसको निर्मम समीक्षा गरिरहेका छन्। आगामी दिनमा मलाई लाग्छ यो घटनाक्रमलाई उहाँहरूले जनताहरूले चाहिँ नजिकबाट निहालेका छन् र यसको दण्डको सजाय उहाँहरूले भोग्नुपर्छ, उहाँहरू दण्डित हुनुहुन्छ, त्यो जनताले दण्डित गर्छन् उहाँहरूलाई।
धन्यवाद यहाँले सहभागी हुनुभयो कार्यक्रममा।
यहाँको यो लोकप्रिय टेलिभिजन च्यानल र तपाईँलाई जुन मलाई र मेरो पार्टीको विषयमा, आन्दोलनको विषयमा यहाँले प्रश्न पार्ने अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
आज हामीले अहिले भइरहेको देशमा भइरहेको विविध परिस्थितिको विषयमा समीक्षा गऱ्यौँ। यस व्यवस्थामा सुधारका प्रशस्त सम्भावना छन्, तर त्यो सम्भावनाको बाटो छेकेर बसेका नेताहरू नै बाधक हुन्। नेताहरूले बाटो खोल्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ, सबै पक्षलाई समेट्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि प्रदेश सभा र स्थानीय तहसम्मको सबै विषयमा पुनर्संरचना गर्नुपर्छ। यो गलत छ, नेपाली जनताले चाहेका छैनन्, यसमा पुनर्संरचना गर्नुपर्छ। त यो व्यवस्थामा सम्भावना छ, तर नेताहरूले बाटो छेकिरह्यो भने जसरी ठुलो बाढी आउँदाखेरि बाँध भत्किन्छ त्यसरी भोलि भत्किन सक्छ। त्यसैले बेलामा सचेत हुनुपर्छ भन्ने कुरा बुझियो। कार्यक्रमबाट निर्धारित समय सकिसकेको छ। कार्यक्रम शब्दार्थबाट म लगायत शब्दार्थको टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।